भिक्षु निग्रोध महास्थविरज्यू, श्रद्धेय कोण्डन्य महास्थविरज्यू, श्रद्धेय धर्मवती गुरुमाज्यू, यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माननीय सांसदजीहरू, पूर्व मन्त्रीजीहरू, माननीय प्रदेश सांसदजीहरू अनि काठमाडौँ महानगरपालिका उपमेयरज्यू, पूर्व राजदूतज्यूहरू, उद्योगी व्यवसायी तथा आमन्त्रित महिला तथा सज्जनवृन्दहरूलाई नेपाल मण्डल लिटरेचर कल्चर ट्रस्ट तर्फबाट हार्दिक हार्दिक अभिवादन। यहाँहरू सबैलाई आजको यो गरिमामय कार्यक्रममा हृदयदेखि स्वागत गर्न पाउँदा मलाई अत्यन्त गौरव लागेको छ। नेपाल मण्डल लिटरेचर कल्चर ट्रस्टले स्थापना कालदेखि नेपालको साहित्य तथा कलाको अध्ययन तथा अनुसन्धान गर्ने कार्य गर्दै आएको बेहोरा आदरणीय सबैमा अनुरोध छ। यसै क्रममा यस ट्रस्टले एक दर्जन जति यहाँको जात्रा पर्वहरूको खोजमूलक अध्ययन तथा अनुसन्धान गरिसकेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकाको मौलिक दबली अर्थात् दबु परम्पराको खोज तथा अध्ययन गर्ने कार्य पनि सम्पन्न गरेको छ। डाक्टर अजयक्रान्ति शाक्यका यस अघिका कृतिहरूमा र शाक्य, ममैन झैँ पग्लिरहे, इन्द्रजात्रा अत्यन्त चर्चित कृतिहरू हुन्। यस संस्थाले साहित्य र संस्कृतिको पुस्तकहरू प्रकाशन गर्ने सन्दर्भमा डाक्टर अजयक्रान्ति शाक्यको म मै झैँ पग्लिरहे नामक पुस्तक केही समय अघि मात्र सार्वजनिक गरेको जानकारी तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
भगवान बुद्धले धेरै वर्षसम्म गर्नुभएको कठोर तपस्याबाट पत्ता लगाउनु भएको एउटा कुरा, संसारमा दुःख छ, संसार दुःखमय छ, त्यसैले हामी दुःखी छौँ। संसार दुःखमय भएको कारणले मानिसहरू त्यसलाई सुख खोज्नका लागि विभिन्न ठाउँ भौतारिने गर्दछन्, सुखको तृष्णामा जीवन व्यतीत गर्ने गर्दछन्। तर सुखको कुरा के हो भनेदेखि हामीले आफ्नो सम्पूर्ण जीवन व्यतीत गरी बाहिर खोजिरहेको जुन सुख छ, त्यो सुख वास्तवमा बाहिर कतै होइन, हामी आफैभित्र रहेछ। हामीले खोजिरहेको सुख शान्ति बाहिर कतै होइन, त्यो हामी आफैभित्र रहने रहेछ। र त्यो सुख जो हामी आफैभित्र छ, त्यो आफैभित्र रहेको सुखलाई पत्ता लगाउने एउटा उपाय हो ध्यान साधना। ध्यान साधनाबाट हामीले आफैभित्र रहेको सुखलाई पत्ता लगाउन सकिन्छ। प्राप्त गर्नका लागि हामीले ध्यान गर्छौँ त भन्ने कुरा बुझाउनका लागि उहाँले एउटा अर्को पुस्तक लेख्नुभयो, जसको नामाले लेख्नुभएको ध्यान भावना सम्बन्धी अर्को पुस्तक पनि हामी प्रकाशित गर्नेछौँ।
हुनुभएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइतेको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आज मेरो यस पुस्तक प्रकाशन गरिदिनुहुने संस्था नेपाल मण्डल ट्रस्ट एवं उक्त संस्थाका पदाधिकारी मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज यस पुस्तक बुद्धका मौलिक दर्शन विमोचन गरी सार्वजनिक गरिदिनु भएकोमा म आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि सहृदय धन्यवाद दिन चाहन्छु। आज हामी बीच सबैका लागि प्रेरणादायक व्यक्तित्व श्रद्धेय धम्मवती गुरुमा उपस्थित हुनुभएको छ। दुई दिन ढिलो भए पनि धम्मवती गुरुमाको 91औं जन्मदिनको उपलक्ष्यमा उहाँलाई दीर्घायु, सुस्वास्थ्य एवं मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मेरो यस पुस्तकबारे भर्खरै पनि मेरा मित्र सुरेश किरण मानन्धरजीले संक्षिप्तमा जानकारी दिनुभएको छ। यसै क्रममा म यहाँ के कुरा राख्न चाहन्छु। बुद्धका दर्शनहरू अध्ययन गर्ने र ध्यान अभ्यास गर्ने क्रममा मलाई बौद्ध ध्यानहरू विज्ञानसँग कतिको सामञ्जस्यता राख्छन् भन्ने बारे अध्ययन गर्ने चाहना भयो। त्यसै क्रममा बौद्ध ध्यानहरूमा विशेष गरी आनापाना ध्यान र विपश्यना ध्यानहरूका बारे अहिलेसम्म विकसित भएको विज्ञानका क्षेत्रमा के कस्ता अध्ययन अनुसन्धान भएका छन् त आदिबारे जान्ने इच्छा भयो। त्यसैले पनि त्यस सम्बन्धमा थप अध्ययन गर्न थालेँ। यसै सन्दर्भमा केही हदसम्म ध्यानसँग सम्बन्धित गरी न्युरोसाइन्स अध्ययन गर्न थालेँ। यस्तै गरी विज्ञान, शरीर विज्ञान, मुटुको फङ्सन र विशेष गरी मृत्यु हुँदाको अवस्थामा शारीरिक र मानसिक रूपमा के कस्ता क्रिया प्रतिक्रिया हुन्छन् आदिबारे आफ्नै ढङ्गले अध्ययन गर्न थालेँ। सम्म 2046तिर नै झेन बुद्धिज्मका बारेमा लेख रचनाहरू समेत लेख्न थालिसकेको थिएँ। मेरा केही लेख त्यस बेलाका प्रकाशन आनन्दभूमि मासिक पत्रिकामा प्रकाशित भइसकेको थियो।
डाक्टर अजयक्रान्ति शाक्यज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज म यहाँ आउँदा एकदम प्रसन्न चित्त भएर आउँछु भन्ने सोचेको थिएँ, तर म यता आउनभन्दा अगाडि मैले हवाई दुर्घटना स्थलको निरीक्षण, जलेको हवाई जहाज कसरी दुर्घटना भयो त्यसको भिडियो, एकजना क्याप्टन मात्रै कसरी जीवित हुनुहुन्छ त्यो भिडियो, 18जना मानिसहरूको निधन कसरी भयो त्यो दृश्यबाट गुज्रिएर आउनु पर्यो। त्यसकारण भारी मनका साथ आउनु। यस दुर्घटनाबाट म अत्यन्तै दुखित भएको छु। यसमा निधन भएका सबैप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अत्यन्तै पीडा व्यथित मनका साथ शोकाकुल भइरहेका मृतकका परिवारजनप्रति संवेदना व्यक्त गर्न चाहन्छु। क्याप्टन शाक्य जो जीवित हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामी यस विषयमा अहिले केही समयपछि नै मन्त्री परिषदको बैठक बस्दैछ, त्यसकारण म यहाँ पनि धेरै समय अल्मलिन चाहन्न। यस कुरालाई यतिमा छोडेर थुप्रै सम्पत्ति कमायो, थुप्रै ज्ञान आर्जन गर्यो, तर आफ्नै बाक्सामा राख्यो, केही काम लाग्दैन। तर उहाँले आफ्नै बाक्सामा ज्ञान नराखेर ज्ञान भन्ने कुरा जति वितरण गर्यो त्यति बढ्दै जान्छ, जति सञ्चित गर्यो त्यति घट्दै जान्छ। यसलाई जोगाएर राख्छु भन्यो भने घट्दै जान्छ, त्यसलाई खर्च गर्दै गयो भने बढ्दै जान्छ भनेर पुराना ऋषिमुनिहरूले पनि भनेका छन्। उहाँले ज्ञान जो उहाँले बडो मेहनतका साथ सङ्ग्रह गर्नुभयो त्यसलाई लिपिबद्ध गरेर यस पुस्तकको आकारमा उहाँले ल्याउनुभयो, त्यसका लागि पनि उहाँले मेहनत त गर्नुभयो, ज्ञान त आर्जन गर्नुभयो, तर त्यो ज्ञान आफैसँग राखेको भए नलेखिदिया भए। त्यसकारण यसमा दुई प्रकारको धन्यवाद म उहाँलाई दिन चाहन्छु। एउटा यो तयार गर्न अथक परिश्रम गरेर थुप्रै ज्ञान आर्जन गर्नुभएकोमा र त्यस आर्जनलाई लिपिबद्ध, सूत्रीकृत र लिपिबद्ध गरेर यस पुस्तक मार्फत हामी सबैलाई उपलब्ध गराउनु भयो, वितरण गर्नुभयो, विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो समाज जेसुकै पनि प्रकृति त विविधतायुक्त छ। मान्छे भनेपछि एउटा मान्छेको अनुहार हामी सम्झिन्छौँ, मान्छेको आँखा यहाँनिर हुन्छ सम्झिन्छौँ, नाक यहाँ हुन्छ सम्झिन्छौँ, मुख यहाँ हुन्छ सम्झिन्छौँ, कान यहाँ, कानको आकार प्रकार सम्झिन्छौँ, चिउँडो यहाँ हुन्छ सम्झिन्छौँ, गाला यहाँ हुन्छ सम्झिन्छौँ। सबै हामीले मान्छेको आकार प्रकार सम्झिन्छौँ। लगभग 8 अरब मान्छे विश्वमा छन्। एउटाको अनुहार अर्कोसँग मिल्दैन, एउटाको आँखा अर्कोसँग मिल्दैन, एउटाको मुख अर्कोसँग मिल्दैन, एउटाको नाक अर्कोसँग मिल्दैन, उस्तै छ तर फरक छ। बुझ्नुहुन्छ? बुढी औँठाको सही छाप लगाउँछ, कहीँ प्रमाणित गर्नु पर्यो भने बुढी औँठाको सही छाप लगाउँछ, मेरो लगाउँछ, अर्काको लगाउँछ, अर्काको लगाउँछ। यत्रो मान्छेले लगाउँदा त कसै र कसैको त मिल्नुपर्ने मिल्दैन, त्यसकारण यो तपाईँको सही हो कि होइन भन्ने कुरा औँठाको चक्रबाट थाहा हुन्छ, अथवा औँठाका चक्र पनि मिल्दैन, शङ्ख हुन्छ, चक्र हुन्छ, के हुन्छ, त्यसमा चिन्हहरू हुन्छ, त्यो पनि मिल्दैन। हामी यो विविधतायुक्त प्रकृतिमा छौँ। चुस्दै दुरुस्तै केही पनि चिज हुँदैन, पृथक हुन्छ। हाम्रो देश भौगोलिक विविधता, जैविक वनस्पतीय विविधता, सामाजिक विविधता, सांस्कृतिक विविधता, अनेक प्रकारका विविधताहरूको यो देश। यहाँका जीवजन्तुदेखि लिएर, यहाँका वनस्पतिदेखि लिएर, यहाँको भूगोलदेखि लिएर, भूबनोटदेखि लिएर, यहाँको हावापानीदेखि लिएर, यहाँको तापक्रमदेखि लिएर त्यस्तो विविधता छ। हाम्रो सामाजिक विविधता पनि त्यस्तै छ। त्यसकारण यो हाम्रो देश, अघि महास्थविरजीले बताउनुभयो कि धर्मनिरपेक्षतामा तलमाथि नहोस् है भनेको। यो देश, यो देशको राज्य सिँगै नेपाली जनताको। कुन धर्म मान्छ कुन धर्म मान्दैन बेग्लै कुरा हो। सबै धर्मावलम्बीहरूको साझा देश हो। त्यसर्थ यो देश यस धर्मको हुन्छ त्यस धर्मको हुँदैन भन्ने कुरा होइन। बुद्ध धर्मका प्रणेता, सुरुवातकर्ता, जसका नामबाट यो सिद्धार्थ गौतम बुद्ध हुनुभयो। कुनै देशमा शाक्यमुनि भन्छन्, कुनै देशमा बुद्ध भन्छन्, कुनै देशमा गौतम बुद्ध भन्छन्, कुनै देशमा सिद्धार्थ गौतम बुद्ध भन्छन्, जे जे नाम भए पनि यो बुद्ध दर्शनको प्रारम्भकर्ता बुद्धको जन्मथलो यही हो। बुद्ध दर्शनको जन्मथलो यही हो। बुद्ध दर्शनको पनि जन्मथलो यही हो। तपाईँले अमेरिकामा गएर पिएचडी गरेको हुन सक्दछ, अक्सफोर्डबाट तपाईँले पिएचडी गरेको हुन सक्दछ या डिलिट गरेको हुन सक्दछ, तर पढ्न चाहिँ गाउँको विद्यालयमा पढेको हुन सक्दछ। तपाईँको शिक्षा आरम्भ कहाँबाट भयो? शिक्षा आरम्भ त गाउँकै विद्यालयबाट भयो होला नि। त्यसकारण शिक्षा आरम्भ भएको ठाउँलाई के जानेको थियो? पढाउने प्रोफेसर भएको थियो गाउँमा, प्राविमा पढेर के भएको थियो त भन्दा केही पनि भएको हुँदैन, विद्वान पनि भएको हुँदैन, केही हुँदैन, प्रारम्भ गरेको हुन्छ। बुद्धिज्मको प्रारम्भ त्यसै गरी शुद्धोधनको दरबार तिलौराकोट र आसपासबाट भएको थियो। यत्तिकै बुद्धले आफ्नो राजपाट छोडेका थिएनन्, यत्तिकै बुद्धले श्रीमती छोडेका थिएनन्, छोराछोरी छोडेका थिएनन्, सुख सुविधा थियो होला त्यो छोडेका थिएनन्। घोडा चढेर अलिक पर पूर्वतिर लागेका मान्छे घोडा खुर्काए छोडे किन? पैदल हिँड्न रुचाए किन? केही सोचै नभइकन, ज्ञानै नभइकन, ज्ञान नभइकन घर कसैले छोड्छ? ज्ञान नभई दरबार छोड्छ? ज्ञान नभई अघि गुरुजीले त्यागको कुरा गर्नुभयो, सबै त्याग कसरी गर्नुभयो होला भने नेपाल बुद्धको जन्मथलो मात्रै होइन, बुद्ध दर्शनको मुहान पनि हो। यो मैले बुद्धले आज भारतमा पर्ने विभिन्न भागमा गएर गर्नुभएको तपस्या, गर्नुभएको ध्यान, त्यहाँ उहाँले प्राप्त गर्नुभएको ज्ञान, त्यसलाई सङ्ग्रहित गर्नुभएको, त्यसलाई विस्तार गर्नुभएको कुरालाई कुनै चुनौती दिएको छैन। तिलौराकोटमा नै उहाँले एकखोप प्रवचन गर्नुभयो हुन्थ्यो भनेको होइन, शिक्षा दीक्षा दिनुहुन्थ्यो भनेको होइन, तर कमसेकम उहाँका प्रश्नमाथि मनमा चारवटा प्रश्न आए। चेतनाको ज्ञानको खोजी त्यहाँबाट दुःख देखियो, दुःख त देखियो, दुःखका कारण बतिनको सुरुवात। यस सम्बन्धी चिन्तनको सुरुवात, ज्ञानको सुरुवात कहाँबाट हो? चिन्तनको सुरुवातबाट पो ज्ञान। त्यसकारण नेपाल बुद्धको जन्मथलो र यहाँ एउटा समय थियो, भारतमा पनि एउटा समय थियो, बुद्धिज्मको विस्तार भएको थियो त्यहाँ। तर पछि बुद्धका मूर्ति भत्काइए, शालिग भत्काइए, ग्रन्थ जलाइए, जे जे भेटिन्छ नाम निशान मेटाउने गरी ध्वस्त पार्न खोजिए, तहस नहस गर्नु। बुद्धलाई नास्तिक भनियो। बुद्धले अन्धविश्वासमा जान चाहनु भएन। बुद्धले अन्धविश्वासमा जान चाहनु भएन, तर कहिले कहिले प्रमाणिक अनुमान त्यसलाई पनि ज्ञान मान्न कसैले अस्वीकार गर्दैन, कुनै विद्वानले अस्वीकार गर्दैन। देखेकै हुनुपर्छ, भोगेकै हुनुपर्छ भन्ने छैन। यहाँ पानी परेको छैन, तर खोलामा बाढी आयो भने यस खोलाको शिरमा पानी परेछ भन्ने कुरा अनुमानै हो, देखेको छैन, तर त्यो तथ्य अनुमान, सत्य अनुमान हो, प्रमाणिक अनुमान हो। त्यसकारण यस्ता अनुमानलाई यहाँहरूलाई मेरो हजुरबा कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो भन्ने त थाहा छैन, तर मेरो हजुरबा हुनुहुन्छ भन्ने देख्नु त भएको छैन हजुरबालाई, तर थाहा छ कि यहाँहरूलाई थाहा छ। यो सत्य अनुमान। हामीले यस देशलाई सम्पूर्ण नेपालीहरूको साझा देश र शान्तिको सन्देश विश्वमा फैलाउने बुद्ध जस्ता शान्तिका अग्रदूत, विश्वका एउटा चेतनाको दियोको रूपमा, मानवतावादी चिन्तकको रूपमा, दार्शनिकको रूपमा जसरी उहाँ आउनुभयो, अगाडि आउनुभयो, त्यो दर्शन, शान्तिको दर्शन, करुणाको दर्शन, त्यो दर्शन ठिक छ। कतिखेर कसैको स्वार्थ पुरा नहोला। बुद्ध दर्शनको काम व्यक्ति विशेषका, समूह विशेषका स्वार्थको परिपूर्ति गरिदिनु होइन, समग्र मानव जातिको कल्याण गर्नु हो, समग्र मानव जातिमा शान्ति कायम गर्नु हो, मानव जातिको भलो चिताउनु हो, समग्र मानव जातिप्रति, प्राणीप्रति, वनस्पतिप्रति, सबैप्रति करुणाभाव राख्नु। बुद्धका दर्शनलाई धेरै जटिल जटिल बनाउन खोजिएको छ, तर सुरुमा त्यस्तो जटिल थिएन। आज पनि म बुद्ध दर्शनलाई धेरै जटिल बनाउनुपर्छ भन्दिनँ। बुद्ध दर्शन अन्धविश्वासमा होइन, वैज्ञानिक तथ्यमा आधारित थियो र आफूले अनुभव गरेर बताएका उपदेशहरूको पनि परीक्षण गर्दा बेठिक पाइयो भने त्यसलाई त्याग गर भन्ने उहाँको उपदेश। म आज यस विषयमा लामो चर्चा गर्ने आवश्यक ठान्दिनँ, किनभने यहाँ सबै धर्मगुरुहरू हुनुहुन्छ, गुरुमाहरू हुनुहुन्छ, जसले 15 वर्षको उमेरदेखि ज्ञानको खोजीमा यहाँदेखि बर्मासम्म, बर्मादेखि यहाँसम्म ज्ञानको खोजीमा जसले जीवन बिताउनु भएको छ अहिले 91 वर्षसम्म। म पछिल्लो पुस्ताको मान्छे हुँ उहाँभन्दा, मेरो बुवा लगभग उहाँको उमेरको मात्रै हुनुहुन्छ अहिले पनि। त्यसो भएर मैले यहाँ अरू धेरै केही भन्नु छैन, तर म 3-4 किस्तामा धन्यवाद भन्न चाहन्छु अजयजीलाई पनि। उहाँ पछिल्लो पुस्ता हुनुहुन्छ। बुद्धको निधनपछि यहाँहरूलाई सबैलाई थाहा भएको कुरा हो, कतिपयलाई त थाहा नहुन सक्छ, पछाडि बसेका दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नहुन पनि सक्छ। बुद्धको निधनपछि बुद्धका उपदेशहरूलाई, बुद्धका शिक्षाहरूलाई कसरी कायम राख्ने, त्यो गम्भीर प्रश्न आएको थियो। त्यस बेलासम्म बुद्धसम्म, बुद्धको टिमसम्म, बुद्धको सङ्घसम्म लिपि आइपुगेको थिएन। त्यस्तो अवस्थामा त्यसलाई श्रुतिको रूपमा र सम्झन सजिलो होस् भनेर अध्यात्मक ढङ्गले, छन्दमय ढङ्गले प्रवचन गरिने, सूत्र बनाइने र प्रवचन गरिने चलन थियो। बुद्धको निधनपछि उहाँका अनुयायीहरू महाकाश्यप र के अरे आनन्द र उपित, उहाँहरूलाई बडो चिन्ता भयो, बुद्धका उपदेशहरूलाई कसरी, ज्ञानलाई, त्यो शिक्षालाई कसरी जीवित राख्ने। उहाँहरूले तक्षशिलाका राजा बिम्बिसार उहाँसँग परामर्श गर्नुभयो कि बुद्धका शिक्षालाई हामी जीवित राख्न चाहन्छौँ, कसो गर्ने।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी क्रमशः मञ्च अगाडि बस्नुभएका श्रद्धेय भिक्षुहरूलाई दान गर्न गइरहेका छौँ र क्रमशः दान गरिदिनु हुनका लागि डाक्टर अजयक्रान्ति शाक्यका आमा श्री सरस्वती देवी शाक्यज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रा अजयक्रान्ति शाक्यज्यूका परिवारका सदस्यहरू, सर्वप्रथम उहाँकी आमा श्री सरस्वती देवी शाक्य, उहाँको जेठो छोरा बुहारी विजय क्रान्ति शाक्य, नबिना बज्राचार्य, छोरी साम्य शान्ति श्रवण मल्ल र माहिलो छोरा बुहारी सञ्जय शाक्य र दर्पणा शाक्यलाई पनि श्रद्धेय भिक्षु गुरुमाहरूलाई दान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लगतै डाक्टर अन्जान शाक्यका बुवा आमा इन्जिनियर दिल्ली रत्न शाक्य र तारादेवी शाक्य, बहिनी डाक्टर स्मृति शाक्यज्यूलाई पनि दान प्रदानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो दान प्रदानको कार्यक्रम सुरुवात भइसकेको छ र उहाँको परिवारका सदस्यहरूले दान गरिसक्नु भएपछि अन्य इच्छुक व्यक्तिहरूले पनि दान प्रदान गर्न सक्नुहुनेछ र दान प्रदान पश्चात हामी पुण्यानुमोदन गरेर कार्यक्रम समापन गर्नेछौँ। र लगतै हाम्रो यसपछि जलपानको पनि कार्यक्रम रहेको छ। कृपया अन्य महानुभावहरू जलपानमा सरिक भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर अन्जान शाक्यका बुवा आमा इन्जिनियर दिल्ली रत्न शाक्य, तारादेवी शाक्य र बहिनी डाक्टर स्मृति शाक्यज्यूलाई पनि दान प्रदानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको सङ्घदानको दाता डाक्टर अजयक्रान्ति शाक्य र उहाँका धर्मपत्नी माननीय डाक्टर अन्जान शाक्य हुनुहुन्छ। दान प्रदान गर्ने क्रममा डाक्टर अजयक्रान्ति शाक्य र माननीय डाक्टर अन्जान शाक्यज्यूलाई पनि श्रद्धेय भिक्षु, श्रद्धेय भन्तेहरू र गुरुमाहरूलाई दान प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसैले दान प्रदान कार्यक्रममा सहभागी हुनुभएका महानुभावहरूलाई पुण्यानुमोदन कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्दै अन्य व्यक्तिहरूलाई जलपान खुलिसकेकाले जलपानमा सरिक भइदिनु हुन कृपया भोलिन्टियर साथीहरूलाई पुण्यानुमोदनको लागि चाहिने सामग्रीहरू अगाडि ल्याइदिनु होला।
सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब